नेपालगञ्ज अडिसन भएको थियो त्यतिखेर, अनि त्यतिखेर म ब्याटलबाट निस्किसकेको थिएँ। अनि त्यसपछि नेपालगञ्ज अडिसनमा पनि जानु पऱ्यो भनेर गएको थिएँ। तर अब ब्याड लक भनौँ कि के भनौँ, प्रि जजमै अब जे होस् प्रि जजमै आउट भएँ। भित्र जब भित्र गएँ अनि त्यसपछि ल गीत पहिला सेल्फ अब इन्ट्रोडक्सन सोध्नुभयो, त्यसपछि अनि गीत गाउनु भन्नुभयो। त्यसपछि मैले शिव परियारको धेरैचोटि मरेँ म त भन्ने गीत गाउन लागेको थिएँ। अनि जे होस् थोरै अब धेरै नसुनेर थोरै सुनेर अब बाहिर रिजल्ट वेट गर भन्नुभयो। अनि त्यसपछि वेट गर्दाखेरि चाहिँ पछि आउट भएछ भन्ने रिजल्ट आयो। अब अर्को साल भोइसमै आउँछु होला, जे होस् अरू कुनै रियालिटी सो नगएर सिधै भोइसमा।
किन नेपाल आइडलदेखि अलिकति मन मरेर गएको हो क्या?
त्यस्तो भन्दा नि अब जे होस् अब भोइसबाटै चिनेको छु अलिअलि भए पनि। अब जे होस् अब यो अहिले जति चिनेको छु अब त्योभन्दा पनि अझै बढी भोइसबाट चिनिने इच्छा छ। त्यही भएर अब टप 12सम्म पुगिसक्नुभएको छ सबै, जे होस् अब सबै एकदमै खुङ्खार नै हुनुहुन्छ अब आफ्नो आफ्नो साइडबाट। तर मलाई पर्सनली मनपर्ने भनेको विकास लिम्बू दाई मनपर्छ एकदमै। चाँडै फर्किया ए मेरी मायालु।
सब्सक्राइब गर्नुहोस् ताजा खबर टिभीलाई अनि यो बेल आइकन थिचेर ताजा ताजा भिडियो पाउनुहोस् सबैभन्दा पहिले।
दर्शकबिन नमस्कार, ताजा खबर टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछौँ। सधैँ चाहिँ एउटा विशेष अङ्कको साथमा उपस्थित भएका छौँ। एकजना विशेष अतिथि हुनुहुन्छ, अहिलेको एकदमै चर्चित reality show the voice of नेपालको ब्याटल राउन्डबाट बाहिरिनु भएका एकदमै राम्रो सिङ्गर, कम उमेरमै धेरै राम्रो गाउनुहुन्छ उहाँले, सौगात न्यौपाने हामीसँग हुनुहुन्छ। आज उहाँसँग the voice of नेपालको यात्रा र साङ्गीतिक यात्राको बारेमा विशेष कुराकानी गर्ने जमर्को गर्नेछौँ। कार्यक्रम कस्तो लाग्छ अन्तिमसम्म हेरेर प्रतिक्रिया दिन नबिर्सिनुहोला। सौगातजी, कार्यक्रममा स्वागत छ।
हजुर नमस्ते।
आराम हुनुहुन्छ?
हजुर एकदमै आरामै।
भोइसपछिको दिनचर्या कसरी बितिरहेको छ अहिले?
त्यही अब एक इन्टरभ्यू दियो अनि सेल्फ प्र्याक्टिस घरतिर त्यस्तै बितिरहेछ,
बिजी हुनुहुन्छ जे होस्?
हल्का फुल्का।
कतिको फरक हुँदो रहेछ अलिकति लाइफ स्टाइलमा द भोइसमा गइसके पछाडि त्योभन्दा अगाडिको त्यो तुलनामा हुन्छ नि, कतिको फरक?
The voice जानुभन्दा अगाडि अब जे होस् अब आफ्नै गाउँ घरमा गीत गाइन्थ्यो है, अब यताउता घर छिमेकहरूले चिन्नुहुन्थ्यो। अब यत्रो ठुलो प्लेटफर्ममा आइसकेपछि अब जे होस् फ्यान फलो पनि हल्का फुल्का भए पनि बढेको छ। त्यो जे होस् सबैले चिन्नुहुन्छ, माया गर्नुहुन्छ, खुसी छु।
द भोइसमा म जानुपर्छ, मेरो लागि त्यो एउटा राम्रो प्लेटफर्म हुनसक्छ, मैले त्यहाँको केही स्टेपहरू पार गर्न सक्छु भन्ने लागेको थियो सुरुमा?
सुरुमा चाहिँ अब म चाहिँ अब द भोइसमा जाने कि नजाने कन्फ्युज थिएँ है। अनि मेरो एउटा मामा हुनुहुन्छ रमेश भन्ने, अनि उहाँले चाहिँ मलाई तिमी जानैपर्छ, एकचोटि सिजन 1मा गएनौ अब सिजन 2मा चाहिँ देखिनुपर्छ भनेर फोर्स गर्नुभयो। अनि त्यसपछि प्र्याक्टिस गरेँ 1-2 महिना जति, अनि त्यसपछि गएँ, डिजिटल अडिसन पार भएर अनि ब्लाइन्ड पार हुँदै ब्याटलसम्म पुग्यो।
ब्याटलमाबाट आउट हुन्छ जस्तो लागेको थियो तपाईँलाई?
अब खोइ आफ्नो अब बेस्ट चाहिँ दिएकै थिएँ। अब जे होस् गीत पनि अब एकदमै मेरो उमेरभन्दा धेरै पुरानो गीत परेको थियो, जे होस् त्यसलाई राम्रोसँग निभाए जस्तो लाग्छ। अब
कस्तो हुँदो रहेछ त्यो एउटा नेपालकै सबभन्दा ठुलो रियालिटी सो पनि भनिन्छ the voice of नेपाललाई, त्यसकै स्टेजमा गएर गाउँदाखेरि र बाहिर घरमा गाउँमा बसेर गाउँदाखेरिको फरक कतिको महसुस हुँदो रहेछ? नर्भसनेस हुन्छ नि?
अब त्यत्रो ठुलो स्टेजमा गाउँदा अभियसली नर्भसनेस त म छँदै थिएँ पहिला चाहिँ। जब चाहिँ अब ब्लाइन्ड अडिसनमा गीत गाउँदै थिएँ अनि त्यसपछि दुइटा कोच टर्न हुनुभयो, त्यसपछि अलि नर्भसनेस कम भयो हल्का।
त्यो ब्लाइन्ड अडिसनमा गाउँदाखेरि तपाईँको प्रस्तुति त एकदमै राम्रो थियो, हामीले पनि हेरेका थियौँ। तर तपाईँले आफूलाई पर्सनल्ली चाहिँ मेरो लागि कोही कोच चाहिँ दुईजना टर्न हुनुभयो, त्योभन्दा अगाडि चाहिँ मलाई मेरो लागि कोचहरू टर्न हुन्छन् होला, त्यस्तो खालको केही नहुने हुन् कि भनेर त्यो डर जस्तो म अनुभव केही भएको थियो?
डर त मलाई एकदमै लागेको थियो, किनकि अब कोचकै गीत परेको थियो मलाई, राजु सरकै गीत परेको थियो। अनि अब उहाँको अगाडि उहाँकै गीत गाउँदा अब कति कमजोरीहरू अब थाहा हुन्छ भनेर एकदमै डर थियो। जे होस् उहाँको गीतमा उहाँ नै टर्न हुनुभयो, जे होस् एकदमै खुसी लाग्यो।
त्यो त एउटा पर्फर्मरको लागि जसको गीत गायो त्यही चाहिँ टर्न भएपछि त त्यो एउटा खुसीको कुरा नै हो। हामी हुन्छ कुराकानीलाई त अगाडि बढाउँदै जान्छौँ। यो गीत तपाईँले जुन गीत ब्लाइन्ड अडिसनमा गाउनुभयो र एकदमै चर्चामा पनि आयो गीत, र कोच राजुले पनि धेरै नै तारिफ गर्नुभयो तपाईँको। यो गीत एकचोटि हामी हाम्रा दर्शकलाई सुनाउँछौँ।
हुन्छ। चाँडै फर्किया ए मेरी मायालु, पर्खाइमा भिज्यो सिरानी, सम्झनीमा बित्यो सपनी। Thank you.
एकदमै मिठो, एकदमै राम्रो गाउनुभयो। यो भोइसको जुन प्लेटफर्ममा तपाईँ गइसक्नु भएको थियो, पछि यदा कदा के सुन्यो भने तपाईँ नेपाल आइडलमा पनि जानुभएको थियो भन्ने, के हो साँचो हो?
नेपालगञ्ज अडिसन भएको थियो त्यतिखेर। अनि त्यतिखेर म ब्याटलबाट निस्किसकेको थिएँ। अनि त्यसपछि नेपालगञ्ज अडिसनमा पनि जानु पऱ्यो भनेर गएको थिएँ। तर अब ब्याड लक भनौँ कि के भनौँ, प्रि जजमै अब जे होस् प्रि जजमै आउट भएँ।
कस्तो थियो त्यहाँको माहौल? तपाईँको प्रि जजमेन्ट भनेपछि त अहिलेको जुन जजहरू हुनुहुन्छ उहाँ नि त पक्कै हुनुहुन्थेन होला, इन्दिरा जोशी, न्यु बज्राचार्य, कालीप्रसाद बास्कोटा, उहाँहरू नै हुनुहुन्थ्यो कि उहाँहरूकै अगाडि गाउनुभएको कि अरू कोही हुनुहुन्थ्यो?
सुरुमा चाहिँ प्रि जजमा उहाँहरू हुनुहुन्थेन, अब स्थानीय जजहरू हुनुहुन्थ्यो उतैको। अनि त्यसपछि स्थानीय जज अब एकदमै मान्छेको प्रेसर पनि थियो, अब प्रेसरको कारणले गर्दा पनि अब हुनसक्छ। जस प्रि जजमा चाहिँ त्यो मेन जजहरू नभएर स्थानीय जजहरू नै हुनुहुन्थ्यो।
हामीले अर्को एउटा कुनै मिडियाबाट पनि यो कुरा थाहा पाएका थियौँ कि तपाईँलाई एकदमै कम गीत गाउन लगाइयो भन्दा पनि एकदमै कम समयको र त्यति अर्कोचोटि पालै नआइकन एउटा डिसिजन लियो, तपाईँलाई चाहिँ तपाईँ सेलेक्ट हुनु भएन भन्ने खालको कुराहरू पनि सुनेका थियौँ।
त्यही नै अब भित्र जब भित्र गएँ अनि त्यसपछि ल गीत पहिला सेल्फ अब इन्ट्रोडक्सन सोध्नुभयो, त्यसपछि अनि गीत गाउनु भन्नुभयो। त्यसपछि मैले शिव परियारको धेरैचोटि मरेँ म त भन्ने गीत गाउन लागेको थिएँ। अनि जे होस् थोरै अब धेरै नसुनेर थोरै सुनेर अब बाहिर रिजल्ट वेट गर भन्नुभयो। अनि त्यसपछि वेट गर्दाखेरि चाहिँ पछि आउट भएछ भन्ने रिजल्ट आयो। त्यति।
के लाग्छ तपाईँलाई, यो तपाईँ द भोइसमा गएको भन्ने थाहा भएर हो कि अथवा यो अरू केही कारण हुन सक्छन्, अथवा तपाईँले नराम्रै गाएर अथवा त्यतिखेरको पर्फर्मेन्स अलिकति नराम्रो भएर हो कि? हुन त हामीले द भोइसमा भएका धेरै प्रतिस्पर्धीहरू नेपाल आइडलमा पनि देखेका छौँ, नेपाल आइडलमा गइसक्नुभएका धेरै प्रतिस्पर्धीलाई चाहिँ हामीले द भोइसमा पनि देखेका छौँ। यो कुनै नौलो कुरा थिएन। एउटा तपाईँ पनि राम्रै गायक हुनुहुन्थ्यो,
अब खोइ त्यो चाहिँ अब त्यतिखेर म अलि नर्भस थिएँ कि अब जे होस् अब आफूलाई चाहिँ राम्रै गाए जस्तो लाग्थ्यो। अब त्यही नै।
राम्रो गाउँदा गाउँदै पनि बाहिरियो भनौँ न प्रि जजमेन्टबाट। तपाईँ एउटा कम उमेरमै द भोइसको त एकदम कान्छो प्रतिस्पर्धी भन्ने पनि सुनिएको थियो, के हो विशेष कुरा? कम उमेरमै सङ्गीतमा अलिकति राम्रै छाप छोड्नुभयो होइन, राम्रो गीत गाउनुहुन्छ। यो सुरु चाहिँ कसरी भएको थियो? तपाईँले गीत गाउन चाहिँ कहिलेबाट सुरु गर्नुभएको थियो?
गीत गाउन चाहिँ मैले त्यही अब स्कुल लेभलमै प्राइमेरी लेभलमैबाट गाउँथेँ गीत चाहिँ। अब त्यतिखेर चाहिँ अब यस्तो हल्का फुल्का त्यो स्टेज गाउँतिर हुन्छ नि महोत्सवहरू, त्यस्तोमा गाउँथेँ। जब त्यो एसएलसी दिइसकेपछि यता काठमाडौँ आएँ म, त्यसपछि अलि म्युजिकलाई अलि कन्टिन्यू गर्नुपर्छ भन्ने सोचमा लागिरहेको थिएँ। त्यसपछि
कति भयो म्युजिक सिक्नुभएको, कति भयो?
म्युजिक चाहिँ सिकेँ, कन्टिन्यू चाहिँ सिकेको छैन। बिचमा एसएलसी पछि आएर चाहिँ 1-2 महिना सिकेँ। अनि त्यसपछि फेरि कलेज भयो, अनि यता कलेज जाँदा टाइमै नपाउने, अनि त्यसपछि त्यतिकै छोडिदिएँ म्युजिकलाई।
म्युजिक र चाहिँ पढाइलाई ब्यालेन्स गरेर सँगै लान गाह्रै हुने हो।
अब कलेज पढ्दाखेरि चाहिँ अलि गाह्रै थियो भनौँ। अब कलेज पनि जानुपर्ने, कलेजको अब यताउता होमवर्कहरू हुन्थ्यो अनि नोटहरू बनाउनु, त्यो ब्यालेन्सै नहुने, त्यसैले म्युजिक छोडेँ पहिला। त्यसपछि +2 पछि फेरि सिक्नुपर्छ भन्ने अब सोच्छु, अब चाहिँ सिक्नु पर्ला।
म्युजिक त नसिकिकन त यति राम्रो गाउनुहुन्छ, सिकेपछि त अभियसली राम्रै झन् प्रोग्रेस हुँदै जाला। तपाईँको यो भन्छ नि मान्छेको सफलताको पछाडि आफ्ना परिवारजन, आफन्त, मेन त बुबा मम्मीको एकदमै ठुलो हात हुन्छ भन्छन्। तपाईँलाई चाहिँ यो म्युजिक सेक्टरमा कतिको सपोर्ट रह्यो त? हुन्छ छोरा आफ्नो जे इच्छा छ त्यही गर, अथवा यसले चाहिँ तेरो करियर बिग्रिन्छ, यस्तो हुन्छ नि, धेरै बुबा आमाको धेरै खालको सोच हुन्छ, तपाईँको केसमा चाहिँ के थियो?
त्यही नै अब सानैमा त अब गीत गाउँथेँ, अनि त्यसपछि ल रमाइलोको लागि गीत गाउँछ होला सोच्नुहुन्थ्यो घरमा। जब त्यहाँ एउटा हाम्रो रिजनल लेभलको प्रोग्राम थियो कृष्ण सर आइडल भन्ने नेपालगञ्जमा 2066 सालमा, त्यहाँ चाहिँ म पार्टिसिपेट थिएँ त्यतिखेर। त्यसपछि त्यतिखेर म टप 4सम्म पुग्न सफल भएँ त्यहाँ। अनि त्यसपछि यसले चाहिँ म्युजिकमा चाहिँ केही गर्छ अब भनेर जे फ्री नै थियो मलाई म्युजिक सिक भन्नुहुन्थ्यो, तर त्यता अलि म्युजिक सिक्ने ठाउँहरू नभएको कारणले उता नेपालमा सिक्न पाइनँ। त्यही नै सपोर्ट छ जे होस्।
जे होस् तपाईँलाई चाहिने जति सपोर्ट दिनुभएको छ बुबा मम्मीले। यही बिचमा एउटा तपाईँलाई मनपर्ने गीत हाम्रो दर्शकहरूको लागि कुराकानी गऱ्यो भने मात्र फेरि उहाँहरूलाई तपाईँको गीत सुन्ने अवसर मिल्दैन। हामी एउटा राम्रो मिठो गीत।
हुन्छ, म चाहिँ स्वर्गीय स्वर सम्राट नारायण गोपालको गीत गाउँछु है त। गल्ती हजार हुन्छन् यहाँ होस हराएको बेला, एक्लै तिमी नआऊ म मातिएको बेला, गल्ती हजार हुन्छन् यहाँ होस हराएको बेला, कही धर्म गर्ने न्युमा बलिदान हुन नपरोस्, सम्पूर्ण अङ्गमाथि अत्याचार हुन नपरोस्, मेरा कामनाहरूले मलाई हराइदिन्छ, तिमी भन्दा तिम्रो यौवन कहीँ मन पराइदिन्छ, रक्षक नसम्झ मलाई राक्षस भएको बेला, एक्लै तिमी नआऊ म मातिएको बेला। Thank you.
कार्यक्रमको अन्तिम अन्तिममा छौँ। द भोइसमा एकदमै राम्रो पर्फर्म गरेर आउट हुनुभयो। अब फेरि अर्को रियालिटी सोमा जाने विचार के छ? अब नेपाल आइडलमा जानुभयो, त्यहाँबाट प्रिजर्भ राउन्डबाटै आउट हुनु भइहाल्यो। फेरि अर्को साल द भोइसमै जाने केही योजना छ?
अब अर्को साल भोइसमै आउँछु होला, जे होस् अरू कुनै रियालिटी सो नगएर सिधै भोइसमै।
किन नेपाल आइडलदेखि अलिकति मन मरेर गएको हो क्या?
त्यस्तो भन्दा नि अब जे होस् अब भोइसबाटै चिनेको छु अलिअलि भए पनि, अब जे होस् अब यो अहिले जति चिनेको छु अब त्योभन्दा पनि अझै बढी भोइसबाट चिनिने इच्छा छ, त्यही भएर।
के आफ्नो सङ्गीतमा चाहिँ आफ्नो स्वरमा चाहिँ के चेन्ज गरेर आउनु पर्ने आफ्नो सङ्गीतमा अथवा आफ्नो स्वरमा चाहिँ के चेन्जेसहरू ल्यायो भने म त्यो राउन्डभन्दा अझ माथि पुग्न सक्छु जस्तो आफूमा भएको कमी कमजोरी के के छन् जस्तो लाग्छ?
अब म ब्याटलबाट आउँदा चाहिँ सबै कोचहरूले चाहिँ अब मेरो कमजोरी भनेको चाहिँ तिम्रो अलि भोइसमा अलिक थ्रो बढाउनु पऱ्यो भन्नुभएको थियो सबैले। अब उहाँको कमेन्टलाई अब पोजिटिभ तरिकाले नै लिएर अब अर्को नेक्स्ट इयर अलि भोइसमा अलिक थ्रो बढाएर आउँछु, यस सक्दो ट्राई गर्छु।
यसपालको the voice of Nepal तपाईँ कसले जित्दाखेरि चाहिँ एकदम बेस्ट हुन्छ, को डिजर्भिङ छ अथवा तपाईँको विचारमा कसले जित्छ जस्तो लाग्छ?
अब टप 12सम्म पुगिसक्नुभएको छ सबै, जे होस् अब सबै एकदमै खुङ्खार नै हुनुहुन्छ अब आफ्नो आफ्नो साइडबाट, तर मलाई पर्सनली मनपर्ने भनेको विकास लिम्बू दाई मनपर्छ एकदमै। अब जे होस् उहाँकै सपोर्टमा छु म।
विकास लिम्बूले चाहिँ जित्दै हुन्थ्यो।
हजुर।
हुन्छ, समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद। अन्तिममा जाँदा जाँदै मैले केही सोध्न छुटेका र तपाईँले भन्न छुटेका तपाईँका दर्शकलाई, तपाईँका शुभचिन्तकलाई सुनाउनु पर्ने केही कुराहरू छन् भने?
अब आजसम्म जतिजनाले माया दिनुभएको छ, अब यसै गरी अर्को इयर अब सिजन 3सम्म नै यस्तै माया दिनु होला, किनकि सिजन 3मा म अवश्य आउने नै छु। त्यो मायासम्म कन्टिन्यू राखिराख्नु होला भन्ने चाहन्छु सबै दर्शकहरूलाई।
यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभयो तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। कार्यक्रम कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनुहोला। सौगात न्यौपानेको आवाज एकदमै मिठो छ, सुमधुर छ। यो आवाजलाई संसारभर रहेका नेपाली माझ पुर्याउन जरुरी छ। यो भिडियो हेर्ने बित्तिकै सेयर गर्न नबिर्सिनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरिसक्नु भएको छ भने नजिकै रहेको बेल आइकन थिच्न नबिर्सिनुहोला। जाँदा जाँदै सुमधुर स्वरका धनी सौगात न्यौपानेको आवाजमा एउटा गीत सुन्छौँ अनि बिदा हुन्छौँ। हस्, धन्यवाद।
फुलको डाली काटेर मुटु साटेर माया जालमा पारी मलाई गयौ ढाँटेर, पापी रहेछ तिम्रो मन राख्यौ आशैमा, परे म त पासैमा रे जन्माया, हो परे म त पासैमा रे जन्माया। Thank you.